कामना तिमीलाई, तिमीले आँटेको भाग्यमानी हुने।
ल।
सानो उसको बर्थडे भनेर बोक्नु भएको?
हजुर।
1500 हो।
1500। साथीहरू, कति राम्रो कप। नमस्ते, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ मेरो बर्थडे हो साथीहरू। अनि सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे टु you भनिदिनु। अनि सबैभन्दा पहिला त मेरो आमा बुबालाई धेरै धेरै धन्यवाद, मलाई यो धरतीमा जन्म दिनुभयो। अनि साथीहरू, आज चाहिँ त्यस्तो केक सेक काटेर स्पेसल बनाउन त सकेनौँ, बाढी परेको कारणले गर्दा हामीले त्यस्तो स्पेसल मनाउन त पाएनौँ। अनि त्यसैमा रमायौँ साथीहरू। अनि मेरो साथीहरू अनि आफन्तहरू जस जसले मेरो बर्थडे विस गर्नुभयो अनि उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म एकदमै खुसी छु साथीहरू। हामी सबै फ्यामिली भएर त मनाउन पाएनौँ, दादा चाहिँ माथि वन जानुभएको छ अनि माइला भाइलाई धेरै मिस गरेको छु। अनि त्यसपछि हामी फ्यामिलीहरू अनि हामी यहाँ घरमा भएको जति सबै मिलेर मेरो बर्थडे मनायौँ। अनि हामीले चाहिँ लोकल कुखुरा ल्याएर काट्यौँ है मम्मी। अनि हजुरलाई के भन्नु छ मम्मी?
ए त्यही हो, अब सबैजनाले मेरो छोरीलाई कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु। अनि मेरो छोरीको चाहिँ 1000 सब्सक्राइब पुग्यो भने सेलिब्रेसन गर्नेछौँ हामीले रमाइलो। जन्मदिनको धेरै धेरै शुभकामना। अनि मेरो त्यही हो, उन्नति होस्, प्रगति होस्, मेरो छोरीको हाकेको ताकेको पुगोस्, त्यही हो। अब सबैजनाले मेरो छोरीलाई अगाडि बढ्ने हौसला दिनुहोला। अनि छोरीलाई जन्मदिनको धेरै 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 शुभकामना छ। अनि सबैले अगाडि बढ्ने हौसला दिनुहोला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु।
बर्थडे साथीहरू, त्यही भएर हामीले चाहिँ आज लोकल कुखुरा काटेर खाने भनेछौँ। मम्मी।
हजुर।
आज त हामी लोकल कुखुराको मासु खाने हो। अरे हाम्रो मम्मीले चाहिँ कुखुरा भुल्लाउँदै हुनुहुन्छ। अनि हजुरले आज मेरो बर्थडे कस्तो लाग्छ?
खुसी लाग्छ लाउनु त, तर के खुसी के दुखी।
किन?
ड्राइभरहरूलाई जतिवटा ड्राइभरलाई फोन गरे नि बाटो बिग्रिएछ, गाडी फसेछ भन्छन्। अनि गाडीहरू आयो भने केक काट्ने यसो भए अब खुसी हुने थियो। अब के गर्नु, केक नआए नि एउटा लोकल कुखुरा खाने, आज मेरो छोरीको बर्थडे भनेको त्यही हो।
हो।
हजुर।
त्यही भएर साथीहरू, आज हामीले लोकल कुखुरा काटेर खाँदैछौँ। खै अलि माथि गर्नु न कुखुरा।
कुखुरा?
ओहो, हजुरभन्दा पनि ठुलो छ नि।
हो र?
कति पर्यो नि लोकल कुखुरालाई?
लोकललाई महँगो पर्छ नानी, 1500 हो।
1500? खै अलि माथि गर्नु त।
पोथी हो क्या?
ए ठुलो नै छ कि मम्मी? ल्याएर सकेर पनि साथीहरू बाबाले लोकल कुखुराको मासु काट्दै हुनुहुन्छ। बाबा, हजुरलाई कस्तो लाग्छ?
राम्रो लाग्छ मलाई।
खुसी लाग्छ?
खुसी लाग्यो।
हो, आज मेरो बर्थडे भएर हजुरले पनि मासु खान पाउनुभयो है?
छोरीको आयु बढोस्, यो 20 वर्ष काटेको राम्रो होस्। अब 21मा सुरु हुने, भाग्य लक्षणहरू आउने, त्यही हो मेरो।
मैले मासु खान पाउने भन्नु।
मासु त अब अरू बेला पनि खाएकै हो।
आज जे होस् हाम्रो खुसीको दिनको।
खुसीको दिनको हो यो।
मासु लोकल कुखुराको। वाउ, मासु। के भन्नु छ भाउजू?
अनि हामी सबैजना मिलेर भ्लग बनाउनेछौँ अनि सबैले साथ सपोर्ट अनि सबैले माया गरिदिनु होला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैजना साथीहरूले गरिदिनु होला।
भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला।
टु you छोरी, मेरो प्यारी छोरी, जन्मदिनको धेरै धेरै शुभकामना तिमीलाई। तिमीले आँटेको सबै पुगोस् मेरो छोरी, भाग्यमानी हुने, ज्ञानी हुने, ठुलो बडालाई मान्ने, सम्मान गर्ने सिक्ने। ल आज मेरो छोरी चाहिँ एक मुरी पुगेर दुई मुरीको खुट्टामा लाग्यो है। ल जन्मदिनको धेरै धेरै शुभकामना। ल ल भाग्यमानी हुने।
ल।
यो त खसेको खसेको गरेको।
हजुर। के अरे छोरीलाई?
कति सानो उसको बर्थडे भनेर बोक्नु भएको?
हजुर।
हेत्तेरी बोकेको, अहिले त मलाई बोकेर हिँड्छ उसले। आज पनि मलाई मेरो गतिले नपुगेर यस।
अहिले चाहिँ साथीहरू म के गर्न गइरहेको छ भने आज मेरो बर्थडेको गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ फर्स्टमा मेरो मम्मीले दिनुभएको गिफ्ट हो। अनि मम्मीले मलाई के ल्याइदिनु भएको छ त्यो चाहिँ मलाई थाहा छैन। अनि म अब हजुरलाई देखाउँछु। लौ न, यो हजुरको कानमा चिउरिन।
मेरो अहिले खोल्ने हो र?
अब सबैभन्दा पहिला मम्मीको गिफ्ट खोल्छु साथीहरू मैले।
अहिले त नखोले हुने मेरो गिफ्ट त। मैले तिमीलाई गिफ्ट,
वाउ, के होला साथीहरू?
तिमीलाई गिफ्ट चाहिँ मैले केक मेरो तर्फबाट भनेको, तर अब
मम्मीले आज के क्या म मेरो गिफ्ट चाहिँ केक भनेको साथीहरू, तर केक आएन। जे भयो नि यो ल्याइदिनु भएको छ, केही छैन। मम्मीले गिफ्ट नदिए नि हुन्थ्यो हुन त। हेर्नु साथीहरू कति राम्रो कप। वाउ, कति ए ए अँ कति क्युट कप।
यताबाट खोल न, यस्तो गर्न।
मैले चिया त खाँदिनँ क्यारे मम्मी।
त पोखरा गइस् भने त मैलाई छोडी जाने होला नि।
अब त्यही होला नि। Wow, happy birthday. तर मैले चिया चाहिँ धेरै खाँदिनँ है साथीहरू, है मम्मी? मैले चिया नै पिउँदिनँ।
कहिले कहिले पोखरा जाँदा कफी त पिउँछस् होला नि, त्यही भएर।
चम्चा। अनि साथीहरू आज मेरो सानो भाइले चाहिँ मलाई यो कुर्ता सुरुवाल अनि यो टी सर्ट सानो भाइको तर्फबाट।
उसले भनेको थियो कि हामी तिन भाइको हो भन्थ्यो उसले है।
वाउ साथीहरू कति राम्रो, मेरो फेभरेट कलर पर्पल। अनि यो चाहिँ साथीहरू मेरो साथीको गिफ्ट हो। अनि यो साथी गिफ्ट दिने साथीलाई चाहिँ मनैदेखि नै धेरै धेरै धन्यवाद, मलाई यति राम्रो गिफ्ट दिइदिनु भएको छ। कति
कोही कफी खाने, कोही उस खाने भयो है।
कोहीमा मैले खान्छु, कोहीमा हजुरले खानु है।
तिम्रो गिफ्ट मैले किन खानु र, म आफै खान्छु नि। अनि पालोसँग खाने हो, कोही कफी खाने अनि कोही तातो दुध पिउने। उताबाट फुस्काइन।
होइन होइन, यो बानेको छ। वाउ क्युट क्यामेरा भएको साथीहरू। लिटो खाने मम्मी। खै मम्मी त्यो अर्को, यो त नखोले नि हुन्छ साथीहरू। यो चाहिँ बाहिरबाट छ, यो चाहिँ मेरो भाउजूको गिफ्ट हो। अनि यति नै हो मेरो गिफ्ट चाहिँ। अनि बाबाले चाहिँ पैसा दिनुभयो। अनि बर्थडे विस गरिदिनु हुने सम्पूर्ण साथीहरू, फ्यामिली, आफन्त सबैजनालाई मनैदेखि नै धेरै धेरै धन्यवाद। अनि सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि छिट्टो नै 1K subscribe पुऱ्याइदिनु होला। अनि 1K सब्सक्राइबको सेलिब्रेसन गर्नेछु। अनि सबैजनाले माया गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। बाई बाई साथीहरू।
बाई बाई साथीहरू।